यो उमेरमा त के चिलाएको थियो भन्नुहोस् त। तँलाई भेट्यो भने तँलाई यस्तो कुट्छु कि होइन, मैले यहीँबाट नै तँलाई एकदम राम्रोसँग भनिरहेको छु, तँलाई धेरै मैले बोलेको छैन। त यदि मेरो सामुन्ने आइज होइन, तँलाई म यस्तो कुट्छु कि होइन, तर म जेल जान किन नपरोस्, म चिलाएर पे गर्ने उमेर त होइन नि त। लाने मान्छेको नि के शरीर हड्डीदेखि नै चिलाएर त लिएर गएको होला नि होइन। तर सम्पर्कमा किन आउनु भएन, डराएर लुकेर बस्नु भएको? यदि मैले तपाईँलाई भेटेँ भने थुक्छु के।
78 वर्षको आमा चाहिँ विवाह गरेर दानबहादुर कालीकोटेसँग गएको भनेर चाहिँ प्रमाणित भएको छ।
हजुर पोही चाहिरहेको छ त, पोहीको साथमा बस्नु छ त, मलाई राम्रो सोच्दैन नि त। यदि बुझ्ने मम्मी भए त राम्रो सोच्नुहुन्थ्यो नि त। उहाँलाई पोहीको आवश्यक थियो, त्यही भएर पोहीपट्टि सपोर्ट लिइरहनु भएको छ, मपट्टि यति पनि सपोर्ट छैन। मैले मुखमा थुक्ने छु, तपाईँलाई मेरो मुखमा अपशब्दहरू जे पनि आउन सक्छ त्यो भन्न सकिँदैन होइन। तपाईँ छिटोभन्दा छिटो मेरो मम्मी लिएर तपाईँको त्यो कान्छी छोरी लिएर यहाँ काठमाडौँ उपस्थित हुनु। तपाईँले मलाई कुरा गर्न सक्नुहुन्थ्यो के, तर तपाईँ किन लुकेर भागी भागी कहाँ हिँड्नु भएको? यो उमेरमा बिहे गर्ने उमेर होइन। तर यदि मम्मी तपाईँ जानु नै थियो भने हामीलाई कुरा राखेर राम्रोसित सल्लाहले जानुभएको भए अझै पनि राम्रो हुन्थ्यो होला। मेरो मम्मीलाई बोल्न दिएको भए, मोबाइल अफ नभएको भए त मैले पनि त केही कुराहरू बुझ्न पाउँथेँ, केही कुराहरू राख्न पाउँथेँ नि त। सबै चलखेल भनेको यो केटीको हातमा छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आजभन्दा 2 दिन अगाडि मात्रै आफ्नो आमा बेपत्ता हुनुभयो, फरार हुनुभयो, नगद पैसा र गरगहना लिएर चाहिँ अहिले सम्पर्कविहीन हुनुभयो भनेर तपाईँ रुँदै हामीबाट आउनुभएको थियो र तपाईँको भिडियो हामीले बनाएर हालिसके पश्चात चाहिँ आज फेरि केही कुराहरू चाहिँ थाहा पाइयो भनेर तपाईँले हामीलाई फेरि पनि बोलाउनु भयो। खासमा के कुरा थाहा पाउनुभयो आमाको?
यस्तो भयो, अब यो एरियामै उहाँको चाहिँ छोरा बुहारी लगायत उहाँको कान्छी छोरी, कान्छी छोरीको नाम चाहिँ गीता के अरे कालीकोटे रहेछ। उहाँले चाहिँ मेरो मम्मीलाई चाहिँ सम्पर्कविहीन गराएर राख्नु भएको रहेछ र लगत्तै उसको छोरा बुहारीलाई नै हामीले अहिले प्रत्यक्ष भेटेर कुरा गरेर नै आइसक्यो। उहाँको बुवाको नाम चाहिँ रह्यो दानबहादुर कालीकोटे। उहाँले चाहिँ लिएर जानुभएको हो भनेर प्रष्टि खुलिसक्यो। र उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो मम्मीलाई लानुपर्ने आवश्यक के थियो होइन। उहाँले पनि एउटा कुरा के भन्छु भने यो उमेरमा बिहे गर्ने उमेर होइन, तर यदि मम्मी तपाईँ जानु नै थियो भने हामीलाई कुरा राखेर राम्रोसित सल्लाहले जानुभएको भए अझै पनि राम्रो हुन्थ्यो होला होइन। तर कन्ट्याक्ट बिन भएर बस्नुपर्ने आवश्यक पनि थिएन। तर तपाईँलाई म के भन्छु भने अझै पनि तपाईँको केही बिग्रेको छैन, तपाईँको उहाँसँग बस्ने इच्छा छ भने पनि भन्नु, हामी त्यसमा पनि सहमत छ। तर जुन पैसाहरू लिएर जानुभएको छ उहाँ केटालाई भन्न चाहन्छु म चाहिँ होइन। तर उहाँ जति पनि मेरो मम्मीले सुन अनि त्यसपछि नगद 6 लाख लिएर जानुभएको छ नि, त्यो सबै तपाईँले जिम्मा लिनुपर्ने हुन्छ। जति सम्पत्ति मेरो मम्मीले लिएर जानुभएको छ नि, तर त्यो सबै गरगहना नगद पैसा तपाईँले फिर्ता गर्नुपर्ने हुन्छ। र छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोस्, हामीसँग सल्लाह राख्नुहोस्, यही भन्छु।
हजुर, भनेपछि तपाईँको 78 वर्षको आमा चाहिँ विवाह गरेर दानबहादुर कालीकोटेसँग गएको भनेर चाहिँ प्रमाणित भएको छ।
हजुर उहाँलाई चाहिँ म के भन्छु भने तपाईँले मेरो मम्मी लान सक्दा फेरि मसँग तपाईँ कन्ट्याक्टमा आएर बोल्न सक्नुहुन्न। तपाईँको त म पक्कै पनि त बाघ भालु होइन नि त, मान्छे हो नि त। जे भए पनि तपाईँको छोरी जस्तो मान्छे हो म। तपाईँले मलाई कुरा गर्न सक्नुहुन्थ्यो के, तर तपाईँ किन लुकेर भागी भागी कहाँ हिँड्नुभएको, कुन ठाउँ कुन कुनामा बस्दै हुनुहुन्छ? यदि तपाईँलाई मैले भेटेँ भने मैले मुखमा थुक्ने छु, तपाईँलाई मेरो मुखमा अपशब्दहरू जे पनि आउन सक्छ त्यो भन्न सकिँदैन होइन। तपाईँ छिटोभन्दा छिटो मेरो मम्मी लिएर तपाईँको त्यो कान्छी छोरी लिएर यहाँ काठमाडौँ उपस्थित हुनु भन्न चाहन्छु।
जुन बहिनी रहेको छ 16 वर्षको भनेको गीता कालीकोटे, उहाँको फोटो पनि हामीले स्क्रिनमा दर्शकहरूलाई देखाइरहेका छौँ। त्यो बहिनीले चाहिँ तपाईँहरूसँग तपाईँको आमाको कुराकानी पनि नभएको अथवा।
गर्नु नदिएको भन्ने कुराहरू पनि आइरहेको थियो, खासमा के हो त्यो चाहिँ?
मेरो मम्मीलाई त त्यही हो, जहाँसम्म लाग्छ अब उहाँले नै सम्पर्क बिन गराएर राख्ने, अब सिमहरू पनि भाँचेर फ्यालिदिने, फोन सोन नलाग्ने, नयाँ सिम झिकिदिएर पनि तपाईँको मम्मीसँग कुरा गर्नु भन्ने, मम्मीलाई कुरा गर्न नपाइकन दुई शब्द बोल्न नपाइकन मोबाइल अफ गरिदिने, सबै चलखेल उहाँको नै हो होइन। यदि भोलि तलमाथि केही भयो भने हामी तपाईँको परिवारलाई हामी तपाईँलाई नै समाउँछौँ। हाम्रो जुन जति नगद लिएर गएको छ त्यो हामीले फिर्ता पाउनु पर्यो, यो नै भन्न चाहन्छु।
हेर्नुहोस् त, यो उमेरमा तपाईँको आमाले तपाईँहरूलाई बिचल्ली बनाएर जानुभयो। अस्तिको भिडियोमा चाहिँ तपाईँले आफ्नो आमालाई यति धेरै सम्मान गरेर भन्नुभएको थियो, आमा आउनुहोस्, फर्केर आउनुहोस् भनेर। तपाईँ रुँदै गर्दाखेरि एउटा छोरीले काठमाडौँमा यस्तो दुःख गरेर आमालाई पालिराखेको, तर त्यही आमाले लात हानेर 78 वर्षको उमेरमा विवाह गरेर जानुभयो।
अब यो विषयमा त म के भन्न चाहन्छु भने अब मेरो मम्मीलाई ल कसैको साथ सपोर्ट चाहिएकै हो भने तर हामीलाई पनि त उहाँको छोरी हो, जे भए पनि त कुरा राख्न सकिन्थ्यो नि त। छोरालाई कुरा राख्न नसके पनि छोरीलाई कुरा राख्न सकिन्थ्यो। तर मम्मी तपाईँलाई पनि म आज अपमान शब्द नै बोल्छु होइन, तर तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो, तर त्यो मान्छु। तर मैले आज बोल्ने तपाईँले बाध्य गराउनु भयो होइन, के अरे तपाईँलाई यो उमेरमा त के चिलाएको थियो भन्नुहोस् त? यो उमेरमा चाहिँ चिलाएर उमेर के अरे चिलाएर बिहे गर्ने उमेर त होइन नि त। लाने मान्छेको नि के शरीर हड्डीदेखि नै चिलाएर त लिएर गएको होला नि होइन। तर सम्पर्कमा किन आउनु भएन? डराएर लुकेर बस्नु भएको। यदि मैले तपाईँलाई भेटेँ भने थुक्छु के, थुक्छु होइन, अपमान शब्द पनि प्रयोग गर्छु। मैले मेरो सोचले के गर्न मन लाग्छ म त्यही नै गर्छु क्या, भेटिसकेपछि नै गर्छु क्या।
किनभने त्यति धेरै तपाईँलाई चित्त दुखाइछ।
चित्त दुखाइ छ नि त, किन भन्दाखेरि मेरो बाबुको धेरै बिलहरू आइरहेछ स्कुलबाट होइन, घर भाडा मैले तिर्न सकेन भने उठेर भोलि जा भन्यो भने म कहाँ जाउँ? सारा सम्पत्ति मेरो सबै लिएर गएको छ। मम्मीले के भन्नुहुन्छ, सबै मेरो पैसा हो, त्यसको पैसा होइन भनेर भन्नुभएको छ अरे होइन। के अरे भेटेर नै हामीसँग सल्लाह गर्नु, कसको पैसा हो कसको होइन भनेर टाढा बसेर नभनिदिनु होला भन्न चाहन्छु।
अहिले तपाईँको मम्मी विवाह गरेर त्यही पुरुषसँग चाहिँ कालीकोटमा हुनुहुन्छ,
हजुर, त्यही सुन्नमा आएको हो। उहाँको छोराले पनि मेरो बुवाले लिएर जानुभएको हो भनेर उहाँ प्रत्यक्ष भेटेर पनि कुरा भइसक्यो।
स्वीकारिसक्नु भएको छ,
र उहाँले चाहिँ अब भोलि मेरो मम्मी तलमाथि केही होला, उहाँले जिम्मा लिनै पर्छ, भोलि तलमाथि केही भयो भने हामीले समाउने आधार भनेको उहाँलाई हो, हामीले देखिसक्यौँ होइन। तर जति छ त्यो सम्पत्ति चाहिँ तपाईँले लिएर गइसकेपछि, मेरो मम्मी तपाईँले लिएर गइसकेपछि जति भन्दा त्यो जति छ नि सम्पत्ति त्यो तपाईँले फिर्ता गर्नुपर्ने हुन्छ, तपाईँले जिम्मा लेख्नुपर्ने हुन्छ।
त्यो भन्नुहुन्छ होइन?
हजुर,
ओके, तपाईँको आमासँग चाहिँ अब तपाईँ के गर्नुहुन्छ? विवाह गरेर गइसक्नु भएको रहेछ। स्क्रिनमा हामीले तपाईँको आमा विवाह गरेर जानुभएको पुरुषको फोटो र जो व्यक्तिले अहिलेसम्म तपाईँहरूलाई पुरै घुमाइरहेको छ, चक्रव्यूहमा पारिरहेको छ, त्यो सानो बहिनी 14-15 वर्षको त्यो नाबालिगै बहिनीले गर्दाखेरि सायद यो सबै भएको हो। कालीकोटको त्यो बहिनीले कालीकोटकै, मलाई जहाँसम्म लाग्छ समग्र कालीकोटकै इज्जत पनि फालेको छ, किनभने त्यो सानो उमेरमा उसले गर्नै नहुने काम गरेको छ। उसलाई कति धेरै मुद्दाहरू छ, सायद यो कुरा पछि उसले बुझेर रियलाइज गर्ला नगर्ला त्यो उहाँको कुरा हो। त्यो भएको भएर तपाईँ चाहिँ अब आमासँग के गर्नुहुन्छ अथवा के माग छ तपाईँको आमासँग?
त्यही हो। अब जति नै सम्पत्तिहरू लिएर जानु भएको छ त्यो पैसा अनि सम्पत्ति हामीलाई हातमा राखिदिनुहोस्। भोलि गएर के थाहा, पैसा भइन्जेल तपाईँलाई माया गरे पनि हुनसक्छ, जब पैसा सक्यो तब त्यसपछि तपाईँलाई पनि छोडिदेला, भोलिका दिनमा हामी नै चाहिने हो होइन। तर तपाईँले त्यो प्लिज बुझिदिनुहोस् मम्मी होइन। तपाईँले अहिलेको बाटो मात्र नहेर्नु, पछिको बाटो पनि हेर्नु होइन। हामी त तपाईँलाई कहिले पनि नराम्रो नहोस् भन्ने चाहना थिएन। मैले पनि त दुःख गरेर कमाएको पैसा हो, आज आएर यो हालत नगराउनु तपाईँले होइन। तर मलाई धेरै टेन्सन भएको छ, घरमा खाना राम्रोसँग पनि मैले पकाउन सकिरहेको छैन। घरमा अब स्कुलबाट पैसा मागिरहेछ म्यामहरूले, बिल आएको छ, मैले तिर्न सकेको छैन। भएको सारा सम्पत्ति नै तपाईँले उठाएर लिएर गएपछि मैले कसरी तिर्नु? मैले काम गर्न पनि पाइरहेको छैन। जसरी हो त्यो पैसा जसरी भए पनि मेरो साथमा तपाईँले राखिदिनु पर्ने हुन्छ।
त्यही भन्नुहुन्छ। अब तपाईँ तपाईँको आमासँग मिलेर बस्ने कुनै चान्स छैन, उहाँ विवाह गरेर गएपछि सकियो।
हजुर, अब यस्तो हो, मम्मीको चाहना के छ हामी त त्यसमै नै सहमत हुने हो, त्यही हो।
तपाईँको फ्यामिलीबाट चाहिँ केही भन्नुभएको छ? तपाईँको दिदीहरूले, तपाईँको दाईहरूले केही भएको छ यो बिचमा कुराहरू?
बिचमा कुराहरू अब पैसा अनि सबै फिर्ता गर्ने, दिदीले चाहिँ म ल्याएर आएर राख्छु भन्ने कुरा गर्नुभएको छ दिदीले चाहिँ।
तपाईँको दाईहरूसँग कुरा भएको छैन?
त्यही दाईहरूसँग मैले कुरा राखेको छैन।
हजुर, कतिको चित्त दुखाइ हुँदो रहेछ हेर्नुहोस् त।
त्यही हो।
आज तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँले जन्माउनु भएको छोराले आज स्कुलमा इक्जाम दिन पाएन। जुन छोराले भोलि भविष्यमा राम्रो गरेर तपाईँलाई राम्रो गर्नेछ, त्यही छोराको भविष्य बिस्तारै बिग्रिँदै जाँदाखेरि कतिको चित्त दुखाइ हुँदो रहेछ। तपाईँलाई जन्म दिने आमाले गर्दाखेरि तपाईँले जन्माएको छोराले आज दुःख पाइरहेको छ।
चित्त त मलाई अब एकतर्फी सोच्यो भने धेरै चित्त पनि दुखेछ, एक मनले सोच्यो भने म अब जति सक्दो प्रयास मैले गरेको नै थियो। अब मेरो मम्मीले देख्नु भएन नि त, मैले यत्रो वर्ष ल्याएर पालेँ, मैले जे खान्छ त्यही दिएकै थियो, तर मम्मीले मलाई उल्टै आरोप लाउनु भएको छ नि त, ए मेरो छोरी नै गलत हो गलत हो भनेर। त्यो गलत कुनै पनि हुँदै होइन कि उहाँलाई पोही चाहिरहेको छ त पोहीको साथमा बस्नु छ त मलाई राम्रो सोच्दैन नि त। यदि बुझ्ने मम्मी भए त राम्रो सोच्नुहुन्थ्यो नि त। उहाँलाई पोहीको आवश्यक थियो, त्यही भएर पोहीपट्टि सपोर्ट लिइरहनु भएको छ, मपट्टि यति पनि सपोर्ट छैन होइन। त्यही भन्न चाहन्छु। मम्मीलाई चाहिँ मैले केही भन्न यति नै हो। तर त्यो लाने केटीलाई चाहिँ के भन्न चाहन्छु भने यदि राम्रो परिवारको फ्यामिलीमा हुर्केको केटी हो भने तैँले यो ठाउँबाट तैँले उठाएर लाँदै लान्थेनस् कि। तैँले पैसा देखेर तैँले मेरो मम्मीलाई किन के अरे लिएर गएको हो? पैसाको आशले लिएर गएको हो मेरो मम्मीलाई। नत्र हो भने त यदि त राम्रो क्यारेक्टरको केटी हो भने तैँले कन्ट्याक्ट बिन गराएर राख्नुपर्ने आवश्यक नै थिएन नि, थियो र थिएन। तर किन तैँले कन्ट्याक्ट बिन गराएर मोबाइल अफ गरेर राख्ने, मम्मीको नम्बर लिनु, मलाई टेन्सन नदिनु भनेर बारम्बार भन्दाखेरि मम्मीको नम्बर टिप्दै फोन गर्दाखेरि मोबाइल अफ हुने, दुई शब्द मम्मीसँग बोल्न नपाउने मोबाइल कन्ट्याक्ट गरेर राख्ने। त यदि राम्रो केटी हो भने मसँग प्रत्यक्ष आएर के अरे बोल्न भन्न चाहन्छु म चाहिँ। तँलाई भेटेँ भने तँलाई यस्तो कुट्छु कि होइन, मैले यहीँबाट नै तँलाई एकदम राम्रोसँग भनिरहेको छु, तँलाई धेरै मैले बोलेको छैन। तँ यदि मेरो सामुन्ने आइज होइन, तँलाई म यस्तो कुट्छु कि होइन, तर म जेल जान किन नपरोस्, म जान तयारै छु। त्यसले धेरै मेरो मम्मीलाई खेल खेलाइरहेको छ के, तर मान्छेलाई दुःख पनि अति दिएको हो के, यो केटीले धेरै दिएको हो। सायद मेरो मम्मीलाई बोल्न दिएको भए, मोबाइल अफ नभएको भए त मैले पनि त केही कुराहरू बुझ्न पाउँथेँ, केही कुराहरू राख्न पाउँथेँ नि त। सबै चलखेल भनेको यो केटीको हातमा छ।
हस् त दिदी, धेरै धेरै धन्यवाद। र पक्कै पनि उहाँहरू सम्पर्कमा आउनुहुनेछ। हामीले स्क्रिनमा हाम्रो नम्बर राखिदिएका छौँ। जो जसले कालीकोटबाट हेर्दै हुनुहुन्छ अथवा उहाँहरू नकतै काठमाडौँमै लुकेर बस्नुभएको छ भने पनि कसैले देख्नु भएको छ भने हामीलाई फोन गर्नको लागि चाहिँ एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छौँ। किनभने उहाँको आमा जो स्क्रिनमा हामीले सुरुदेखि तपाईँहरूलाई फोटो राखिदिरहेका छौँ, उहाँ 78 वर्षको हुनुहुन्छ। यो उमेरमा विवाह गरेर उहाँ जानुभएको छ र घर सल्लाह गरेर विवाह गरेर जानुभएको भए उहाँहरूले स्वीकारिसक्नु भएको छ, राम्रोसँग विवाह गरेर पठाइदिन्थ्यौँ। तर उहाँले चाहिँ आफ्नै छोरीको पैसा र सुनहरू लगेर चाहिँ अहिले यति बेला सम्पर्कविहीन हुनुहुन्छ। त्यो भएको भएर छिट्टै सम्पर्कमा आउनको लागि चाहिँ अनुरोध गर्न चाहन्छौँ भन्दै अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा त्यही हो, अब सक्दो प्रयास मैले सम्झाउन कोसिस गरेको हो। सम्मान गर्दा गर्दा अपमान बोल्ने बाध्य गराउनु भयो होइन। जति पनि सम्पत्ति लिएर गएको छ त्यो उहाँ केटाले जिम्मा लिन पर्यो। र मम्मीलाई चाहिँ मैले के भन्छु भने तपाईँ यदि उहाँसँग बस्नु मन छ भने पनि बस्नु, तर कन्ट्याक्टमा आउनुहोस्, हामीलाई एकचोटि भेट्नुहोस्।